एमालेको म झोले हो क्याप्टेन। राज संस्था समर्थन राजा फर्काउने भन्दै आन्दोलनरत छन्। सोमबार तत्कालीन राजा वीरेन्द्र शाह परिवारको स्मृति दिवस परेको भन्दै शोक मनाइरहेका छन्। राजावादीहरू राज संस्था पुनः गद्दीमा फर्काउने भन्दै आफ्नो सामर्थ्य सडकमा प्रस्तुत गर्ने तयारी गरिरहँदा सत्तारूढ नेकपा एमाले भने सामाजिक सञ्जालमा झोले ट्रेन चलाउन थालेका छन्। एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देश परिवर्तन र विकासको झोले बोकेर हिँड्नुपर्ने कैयौं गुणा उत्तम चरित्र हो, एमाले सुरु गरेको ट्रेनमा उल्लेख गरेको छ। यसको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेका हुन्। प्रधानमन्त्री ओलीले सोमबार सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछाड्न आग्रह गर्दै म झोले हो भन्ने पोस्ट गरेका थिए। यसअघि आइतबार उनले एक कार्यक्रममा आफू एमालेको झोले भएको कुरा गरेका थिए। प्रधानमन्त्री ओलीले हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भन्दै सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले नै झोले भनेर लखेटिन थालेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भनेर सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्यता अँगाल्न नछोडौं। सामूहिक र संगठित आक्रमणबाट हरेकले आफ्नो इज्जत जोगाउनु पर्छ। प्रधानमन्त्री ओलीले पोस्टर सेयर गरेका उक्त पोस्टहरूमा उल्लेख गरेका थिए। त्यसपछि उक्त पोस्ट प्रधानमन्त्रीका सचिवालय सदस्यहरूले सेयर गर्न थाले। अहिले पार्टीका महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिजाल हुँदै अन्य नेताहरूले पनि धमाधम सेयर गरिरहेका छन्। संसदीय दल पदाधिकारीहरूले पनि प्रधानमन्त्री ओलीको सोही पोस्ट सेयर गरिरहेका छन्।